अहिले जुन हाम्रो नेपालमा भइरहेको रवि लामिछाने र दुर्गा प्रसाईको पक्राउ अभियानले देश तातिँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ हाम्रो देश विकास नहुनुको के के कारणहरू रहेछ त भनेर चाहिँ म सेयर गर्न गइरहेको छु। देश विकास नहुनुमा राजनीतिक अस्थिरताको कारणले र राजनीतिक समस्या बहुपक्षीय हुनाले, प्रत्येक निर्वाचनपछि सरकार गठनमा अनिश्चितता, दलहरू बीचको विवाद र स्थायी सरकारको अभावले, भ्रष्टाचार लगायत विभिन्न दलहरू बीचको आन्तरिक कुराहरूले चाहिँ राजनीतिमा सुधार नहुनाले, नयाँ पुस्ताको राजनीतिक नेतृत्वमा सहभागिता न्यून हुनाले पनि देश विकास नहुनुको प्रमुख कारण हुन्। पुरानो राजनीतिक रणनीतिमा आवश्यकता अनुसारको परिवर्तन हुन नसक्नु र स्थानीय तहहरूमा स्रोत साधनहरूको अभावले र नेपालको संविधान पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नुको कारणले देश विकास हुन नसक्नुको प्रमुख कारणहरू हुन्। यस्ता समस्याका कारणले हाम्रो देश तीव्र गतिमा विकास हुन नसक्नुको कारण रहेका छन्। तपाईहरुलाई यी कारणहरू बाहेक केही कारणहरू तपाईहरुलाई थप्न मन लागेको छ, तपाईहरुलाई केही कारणहरू चाहिँ सेयर गर्न मन लागेको छ भने तपाईहरुले मेरो कमेन्टमा गएर सेयर गर्न सक्नुहुन्छ। This much for today. See you on the next video.